नमस्कार, न्युज अपडेटमा गोविन्द तिमिल्सिनाको हार्दिक स्वागत छ। कास्की प्रहरीले 18 वर्ष मुनिका बालबालिका मादक पदार्थ सेवनमा संलग्न रहेको भन्दै 20 जनालाई पक्राउ गरेको छ। शुक्रबार राती पोखराको लेकसाइडका विभिन्न रेष्टुरेण्ट, डिस्को, बार लगायतबाट पक्राउ गरेको हो। 18 वर्ष भन्दा कम उमेर समुहका बालबालिकाहरु विभिन्न बहानामा रेष्टुरेण्ट, डिस्को, दोहोरी साँझ, डान्स बारहरुमा प्रवेश गरी मादक पदार्थ, चुरोट, हुक्का सेवन गरेको भन्दै प्रहरीले पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय कास्की र वडा प्रहरी कार्यालय बैदाम कास्कीको संयुक्त प्रहरी टोलीले पक्राउ गरेको कास्की प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक रविन्द्रमान गुरुङले बताउनुभयो। उहाँले अनुगमनको क्रममा विभिन्न रेष्टुरेण्ट एवं डान्स बारहरूबाट 18 वर्ष भन्दा कम उमेर समूहका करिब 20 जना बालबालिकाहरूलाई नियन्त्रणमा लिएको, 5 जना बालिकाहरू समेत रहेको पाइएको उहाँले बताउनुभयो। उनीहरूलाई सम्झाइ बुझाइ गरी अभिभावकको जिम्मा लगाएको उहाँले बताउनुभयो। हवस् त न्युज अपडेट अहिलेलाई यति नै। ताजा ताजा न्युजको लागि हाम्रो च्यानल अवश्य पनि सब्स्क्राइब गर्न नबिर्सनुहोला।